So hello beautiful people, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नयाँ दिन नयाँ सुरुवात सँगसँगै मेरो दिनको सुरुवात पनि आफ्नै घर छेउको करेसाबारीबाट भइसकेको छ है। र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। दुर्गेश थापा दाई दमौली आउँदै हुनुहुन्छ दमौली महोत्सवमा, अनि त्यहाँ उहाँको प्रोग्राम पनि एकछिन हेरेर उहाँसँग पर्सनल पनि भेटेर कुराकानी गर्नुपर्ने हुन्छ है। हेर्दै गर्नु होला है त टिल एन्ड है। See there guys. So finally हामी दमौली पनि आइसक्यो है। दमौलीमा स्टेज यता पछाडितिर आइपुग्यो। अब बाइक यता राखेर अब चट्टपारामा हिँडेर जाँदैछ है। त्यहाँ दुर्गेश दाई आउने भनेको थियो, दुर्गेश दाई आएको यसो कन्सर्ट हेरिदिउँ भनेको, अनि बाहिर पनि भेट्ने भनेको। अब दुर्गेश दाईको खै हेली चाटो गरेर आएको लाइभ देखिरहेको थिएँ। हेली चाटो गरेपछि अब छुट्टै भेट त हुन्छ कि हुन्न होइन, टाइम भयो भने भेट होला, टाइम भएन भने भेट चाहिँ खासै हुँदैन होला। स्टेज प्रोग्राम चाहिँ म देखाउँछु है। अहिलेसम्म सुरु चाहिँ भएको छैन। यहाँ अरू नै डम्फु सेल तामाङ सेलमा म गीत गाउँला स्याचो भए च्याङबा स्याचो भए बजिरह होइन।
अच्छा।
उता अगाडि गएर अब पास मिलाइदियो भित्रबाट, पास मिला त्यो लिएर अनि जानुपर्ने हुन्छ भित्र। यहाँबाट बाहिर हेर्दै हुनुहुन्छ, यताबाट चट्ट लाएर। सो भित्र आएर पनि लन्डन ब्रिजमा आइसक्यो है। लन्डन ब्रिजमा एन्ट्री हुँदैछ। जोस् माहौल चाहिँ त्यस्तो देखिएन पल्सर आएको दिन जस्तो। राख है गेम। रामदाई पनि फाइनली यहाँ भेट भइसक्यो है। रामदाई पनि साथीलाई भेट भइसक्यो।
Oh my God!
कट्टा। मामाको मिठो भइरह है।
अहिले हामी आउँछौँ है।
ल। कतिखेर आउनु? ल।
अहिले एकछिनपछि।
एकछिनपछि आउने हो?
अँ, ल, एकछिन।
ल। यहाँ चाहिँ ट्याटु हान भइरह है, ट्याटु हानिरह। म चाहिँ हिँडिरहेको छु। मामा। के छ माहौल? सो लिटरली म चाहिँ है हेलमेट छोडेर हिँड्दैछु म त। अनि के होसै भएको थिएन, आधी बाटोमा गएपछि चाहिँ भिड ठेलाठेल गरेर जाँदा जाँदै आधीमा पुगिसकेको थिएँ है। अनि अहिले फेरि ब्याग लिन आएको छु। फेरि बाटोमा के भड्याङभुड्याङ भएको भएर मैले देखाउनु नै ओडा लागेँ।
ओके, ओके।
आदरणीय व्यक्तित्व घनश्याम रिजालज्यूलाई बोलाउने बेला भइसकेको छ। हजुरहरूको माया, दमौलीको माया एकपटक सबैजनाले जोरदार ताली बजाएर देखाइदिनु होला। दमौलीको ताली दुई हात माथि उचाली उचाली सबैजनाको।
दाइ, दाइ।
र हजुरहरूको यो उपस्थितिलाई हार्दिक सम्मान व्यक्त गर्दै अबको क्रममा पनि चर्चित लोकदोहोरी गायक घनश्याम रिजालज्यूलाई आगमन गर्ने बेला भइसकेको छ। त्यसको लागि पनि हजुरहरू नाच्नका लागि तयारी। अब
फाइनली दुर्गेश दाईको ल्यान्डिङ पनि भइसकेको छ है। त्यो हेर्न दर्शकवृन्दहरू यति धेरै छ, दर्शकहरू कार गरिसक्यो त्यहीँ लेनलाई। दुर्गेश दाईभित्र फेरि चाटो गरेर हामीहरू चाहिँ भेट्न पाउने हो कि होइन जस्तो आशा अलिक कम छ है आज। ल, welcome Damal दादा। Welcome दा।
हेरौँला, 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 तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
Sir, autograph.
दुर्गेश दाको माहौल यस्तो छ है, फ्यान पेज भेट्न पाउँदैन जस्तो पर्सनली। भाइहरू पुरै ह्याप्पी भइरह है, तर मैले चाहिँ अटोग्राफ चाहिँ केही फोटो पनि खिच्न पाएन राम्रोसँग। आफै पर्सनल चिन्जान भएर पनि यस्तो क्रेज छ, अनि सबैलाई चित्त बुझाउनु पऱ्यो।
मन का हो तो अच्छा, ना हो तो ज्यादा अच्छा।
मन का हो तो अच्छा, ना हो तो और भी।
सो फाइनली म घर पनि आइसकेँ र दुर्गेश दाईलाई आज त्यस्तो भेट्नु पनि पाएन, नजिकबाट त्यस्तो गफ पनि गर्नु पाएन, हेलचाटा गरेर आउनु भएछ। अनि त्यहाँ यसो देखाउन पाएँ। त्यति बेला बोलाउँदा नि बोल्न पाऊँ भन, उहाँले बाल नदिए जस्तो गर्नुभयो भन्दा पनि अब त्यस्तै क्राउडको कारणले गर्दा फेरि यता पनि हल्ला उता पनि हल्ला तानातान भएको कारणले गर्दा खासै बोल्न केही रिप्लाई नै आएन मैले बोलाउँदा पनि। अनि पछि त्यहाँ वेट गरियो गरियो, अनि एउटा मात्र सो हल्का मात्रै हेरेँ अनि निक्लिहालेँ। अनि बाहिर पनि पछि हेलचाटो गरेर आएपछि भेट हुन्न भनेर म निक्लिहालेँ। अनि आजको भ्लग यहीसम्म। हजुरलाई के कस्तो लाग्यो आजको भ्लग, कृपया आफ्नो प्रतिक्रिया नबिर्सिनु होला। Thanks for watching, love you all, Jay Nepal guys.